अनि सन्दीप दाई, के छ तपाईँको हालखबर? ठिक छ? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हजुरको घरमा, हजुरकै छत, सायद यता छतमाथि गएर टक्क हजुर नआउँदै सेकुवा पार्टी हुने भयो नि त, के गर्ने हो? ल है, ल है, सेकुवा चाहिँ सेकिँदैछ, अलिअलि डढ्दैछ है। ओहो नि मजा आउला जस्तो। ल हेर्नुहोस् त, आमामामा चर्र चर्र गरेको। ल गफ गर्दा गर्दा ए ओहो नि सबै करप झ्याप पारेर सिधै ए एउटा रहेछ, यो पनि खाइदियो। अनि हामी चाहिँ
हावाको वेगमा, मायाको रङ्गमा हराउँदै जाँदैछु किन?
So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर फ्रेस भएर खानासाना खाएर बसिरहेको छु। अनि आजको भिडियो के कस्तो हुनेछ म तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई भने ठ्याक्कै यहाँ जानुपर्ने त्यहाँ जानुपर्ने भनेर त केही पनि प्लान छैन, केही पनि विशेष त्यस्तो छैन, तर सकेसम्म चाहिँ म तपाईँहरूको लागि विशेष गराउने कोसिस गर्नेछु। हेर्दै गर्नुहोला, इन्जोय the video guys. आज चाहिँ रातभरि पानी परेर अहिले चाहिँ बल्ल घाम लाग्न लागेको छ, अहिले दिउँसो हुन लागिसक्यो। अनि यतातिर देख्न सक्नुहुन्छ रातभरि पानी परेर यस्तो थियो। अहिले त बरु घाम लाग्न लागिसक्यो, तर पानी परेर रातभरि अलिक ठुलै पानी परेको थियो क्या हो, अनि त्यति थाहा भएन, तर राति यसो सुन्दाखेरि चाहिँ ठुलै परे जस्तो थियो। अहिले चाहिँ भर्खर वेदर खुल्दैछ। अनि त्यही हो, अब चाहिँ भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। अब कता कता के के हुन्छ त्यो एक्ज्याक्टली चाहिँ थाहा छैन, तर जता जे जे हुन्छ म तपाईँहरूलाई देखाउने छु अनि सक्दो रमाइलो गराउने कोसिस गर्नेछु। हेरेर इन्जोय गर्नु होला। अहिले भने खानासाना खाएर बस्दैछु। अब एकछिन पछाडि घरमै के के हुन्छ कि या फिर बाहिर कतै निस्किन्छु, म तपाईँहरूलाई देखाउने नै छु। हेर्दै गर्नुहोस् है त। अल राइट गाइज, मैले चाहिँ भ्लग स्टार्ट गरेको दिउँसो हुन लाग्दाखेरि हो, अनि अहिले फेरि डाइरेक्ट रात परेपछि तपाईँहरूसँग भेट्दैछु। किन भन्दाखेरि चाहिँ आज दिउँसभरि कतै गइनँ, म घरै बसेँ अनि निन्द्रा पुगेको थिएन। राति एडिट गर्छु नि त, त्यो कारणले निन्द्रै नपुगेर लास्टै झ्याम्म बनाएर अनि दिउँसो मस्त सुतेँ। त्यस पछाडि अहिले बेलुका बल्ल तपाईँहरूसँग भेट्दैछु, अँध्यारो भइसक्यो। अनि अहिले चाहिँ हामी घरेलुसँग जान लागेको, समीप भाइको घर जान लागेको। अनि त्यही हो, समीप भाइको घर जान्छौँ अनि सङ्गति गर्छौँ। त्यस पछाडि अलिकति विशेष गरौँ कि भनेर प्लान चाहिँ गरेका छौँ होइन। के भन्दाखेरि चाहिँ अब हामी चाहिँ मासु लिएर जान्छौँ अनि त्यस पछाडि यसो सेकुवा बनाएर खाएर बसेर गफ गरेर आउने भन्ने कुरा चाहिँ भएको छ। पहिला चाहिँ हामी जान्छौँ अनि सङ्गति गर्छौँ, सङ्गति सकाइसके पछाडि चाहिँ त्यही मासुको टक्क सेकुवाहरू बनाएर खाएर अनि आउँछौँ। विशेष चाहिँ आज सेकुवा भ्लग हुनेवाला छ, हेर्दै गर्नुहोस् है त। ल गाइज, हामी चाहिँ घरेलु सङ्गतिमा जाँदैछौँ अनि समीप भाइको घरमा हो घरेलु सङ्गति। अनि हामी बुढाबुढी मिलेर टक्क जाँदैछौँ अनि गएर पहिला सङ्गति गर्छौँ। सङ्गति सकाए पछाडि चाहिँ हामी सेकुवा पार्टी गर्छौँ। मासु लिइसकेका छौँ, यतातिर देख्न सक्नुहुन्छ झुन्ड्या छ, यो झुन्ड्या छ। अनि हाँ? ल त्यसपछि पहिला सङ्गति सकाउँछौँ, त्यस पछाडि है बुझ्नुभयो। ल गाइज, हामी चाहिँ सङ्गति आइसकेका छौँ समीप भाइको घरमा, उर्फ हाम्रो सन्दीप दाईको पनि घरमा। भ्लग हेर्नु होला भन्न चाहन्छु। अनि यतापट्टि अघि नैबाट आएर गिटार बजाउँदैछन् हाम्रो खेम दाई पनि आइसक्नु भएको छ। समीप त अब घरै छन्। ल हामी चाहिँ सङ्गति आयो, अब सङ्गति गरेर त्यस पछाडि घर जान्छौँ, त्यही हो। हेर्दै गर्नुहोस्। जोएल, जय मसी, जय मसी गर एकछिन है। तेङ्गे तेङ्गे गर्दा पनि ल छिटो ल, छोड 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 छोड। ओहो ओहो, ओहो, भन न भन, तेङ्गे तेङ्गे भन न, तेङ्गे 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 तेङ्गे, अलि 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 मजाले।
एउटा हात अगाडि हो हो हो,
हो तेङ्गे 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 रे तेङ्गे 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 रे तेङ्गे तेङ्गे भन न मुखले।
टेङ्गे टेङ्गे टेङ्गे। खै त भनेको,
खै त भनेको भन न, भन ल छिटो।
खै त भनेको टेङ्गे गाउने पनि के टेङ्गे।
ल नत्र गरिदेऊ नि त, ल म गीत गाइदिन्छु, तिमी गर ल।
ल ल
तेङ्गे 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 गर्दै गर्दै गीत गाइदेऊ, कसले हो?
ल ल ल, 3 2 1 ल। टेङ्गे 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 टेङ्गे।
बाँसुरिस्ट। ल अब सङ्गति गर्छौँ अनि त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। अहिले भने हामी सङ्गति गर्छौँ है त। ल गाइज, हाम्रो चाहिँ घरेलु सङ्गति सकिसकेको छ अनि अब चाहिँ हामी सेकुवा पार्टी गर्न लागेको, त्यो कारण चाहिँ उता मसला रेडी गराउन लागिरहेको छौँ। अनि सन्दीप दाई, के छ तपाईँको हालखबर? के छ तपाईँको हालखबर? ठिक छ? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हजुरको घरमा, हजुरकै छत, सायद यता छतमाथि गएर टक्क हजुर नआउँदै सेकुवा पार्टी हुने भयो नि त, के गर्ने हो? ल है, अब अरू अप्सनै छैन। अब मेरो भ्लग हेर्नुहोस् अनि मुख मिटाउँदै बस्नुहोस्। हुन त हजुर आए पछाडि नै हजुर भनेको प्लान चाहिँ हुन्छ, तर त्योभन्दा अगाडि नै हामीले प्लान गरिदियौँ।
त्यतिखेर त झन् खतरा अझै रमाइलो।
त्यतिखेर चाहिँ खत्रै हुन्छ, तपाईँको पनि भ्लग हुनसक्छ, मेरो त अनिवार्य हुन्छ, अब हजुरको पनि हुनसक्छ। अहिलेलाई भने म एक्लै भ्लग गराएर अहिले कोही पनि छैन, म छु, बसु छ, समीप छ अनि मम्मी हुनुहुन्छ। हामी चारजना भएर सेकुवा पार्टी हान्न जाँदैछौँ। म तपाईँलाई देखाउँछु है, विशेष सन्दीप दाईलाई। यता छन् के अरे झिरिस्ट, के अरे झिरिस्ट, झिरिस्ट समीप पाँडे मगर।
जिरिस्ट।
अनि यता बसु अनि यता मम्मी हुनुहुन्छ। सन्दीप दाईलाई हो कि होइन, भिडियो के स्पेसल्ली फर सन्दीप दाई।
सन्दीप। ल भयो।
अनि यतातिर देख्न सक्नुहुन्छ यो कुखुराको हो 1 किलो, अनि यतापट्टि 1 किलो बुङ्गुरको, हेर्नु त बुङ्गुर हो नि, यतापट्टि 1 किलो।
नरुट्नु है सन्दीप दाई। ए आन्टी।
अनि अब यहाँ टक्क मोलेर ए मसला पनि बन्दैछ।
भयो मलाई भयो।
ल है, हामी ठ्याक्क चारजना मात्रै छौँ। अनि गाह्रो चाहिँ नमान्नु, किन भन्दा हजुर आउँदाखेरि चाहिँ प्र्याक्टिस हो कि यो, हजुर आउँदाखेरि चाहिँ केही कुराको अभाव नहोस्, हामी सिकेर बस्छौँ। त्यस पछाडि हजुर आउँदा चाहिँ मस्त रमाइलो गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी यसो ट्राई के भन्छ, फिल्म आउन बाँकी नै छ, यो चाहिँ ट्रेलर हो, त्यसरी बुझ्नु होला। त्यही हो, अब हामी फटाफट तयारी गर्छौँ, मसला बनाउँछौँ, ए के भन्छ अब मसला बनाएर अनि मोलेर त्यहाँबाट सेक्दै खाएको अब हेर्न रेडी हुनु होला। त्यही हो, अब हामी चाहिँ सेकुवा पार्टी गर्न जाँदैछौँ, अब तयारी गर्छौँ त्यस पछाडि। ल ल है, यहाँ मासु हेर्नुहोस् त मोलिँदैछ। भिडियोमा नराम्रो देख्यो नि यस्तो मिठो बास्ना आउँछ। यतातिर मोल्दैछ बसु, राइडर बसुले। अनि
मासु मोल्दा नि राइडर हुन्छन् र, मासु मोल्दा नि राइडर हुन्छन् र।
अब त तिमी त त्यही भयो कि राइडर बसु, होइन नामै नै त्यही भयो।
नामै
ए
ल है, मोलिँदैछ अब टक्कै।
भयो कि होला नि त।
अनि अब यतातिर देख्न सक्छ झिर, टक्क झिरमा उनेर त्यस
तिर जस्तो झिरो क्या,
जानु नि त, उन्लिहाल्छ।
पछाडि साट ओखनी।
तिर जस्तो झिर।
अहिले चाहिँ टक्क मासु झिरमा उन्दैछ राइडर बसुले। फेरि पनि ल है, ल है, हाततिर जाला है, बिस्तारै बिस्तारै हो।
भिजिट नगर्नु। यसरी हुन्छ।
ए हुन्छ, जसरी पनि हुन्छ, मिलेसम्म राम्रोसँग मिलाएर गर।
यस्तो भयो कि
ल ठिक छ। ल है, झिरमा उन्दै अब भने केही हुन्छ है। ल है, एक झिर चाहिँ टक्कै उनेर रेडी भइसकेको छ। अब अरू चाहिँ अझै उन्दैछ।
खै बुङ्गुरै देखेको छैन है मैले।
आज चाहिँ मजा होला जस्तो छ है। ल है, ओखनी।
होला।
ल है, अब सेकुवा सेक्नको लागि हामीले दाउरा बालेर टक्क भुरा बनाउन लाउँदैछौँ। यतातिर इट्टाको चाङ लगाएर यसरी मजा होला जस्तो। यतापट्टि देख्न सक्नुहुन्छ, फेरि पाल्पा रामपुरको भ्यू देख्न सक्नुहुन्छ। ओहो धुवाँ आयो है, सरी है। पाल्पा रामपुरको भ्यू हेर्नुहोस्। अब यस्तो टक्क भ्यू हेर्दै यतापट्टि सेकुवा सेक्दै त्यस पछाडि खाने।
यता बस्नु
तर पानी आउला पो जस्तो दुई चार थोपा।
अनि फेरि छेउमा त हो कि बालेको पनि
ए भयो त, अनि यस्तो राम्रो रहेछ।
अनि यता बिचमा बाल्नु पाए हुन्थ्यो कि।
मस्त भयो
बिचमा त कहाँ, यता छेउछाउ भ्यू हेर्नु।
होइन भास
त्यही भने अस्ति छेउमा बाल्यो।
ठिक छ, मजा आउला जस्तो
मजा आउने भयो।
हो के। पानीले अलिक मजा गर्छ कि जस्तो लाग्यो, एक दुई थोपा त परिगयो है।
अलिअलि उस भएको छ पानी।
छाता ओढ्दै सेक्दै
अँ के त्यही भनेको। अब सुरु गरे हुन्छ क्या कि एकछिन
त्यस्तै छ। ल
ल के ल्याउनु त यसले राम।
त्यहाँ
लिएर
म लिएर आइदिन्छु, बस्नु न।
फेरि आगो फेरि
ल सेकुवा सेक्नलाई आगो फुक्दैछौँ, तर अलिअलि चिसो चिसो भएर अलिक दुःख भएको छ।
हो यस्तो छ।
यतै सेक्नलाई रेडी छ, तर आगो अलि तयारी रूपमा तयार छैन।
आगो बुढो ए विजय हो।
अनि ल ठिक छ, यता आगो अलि बल्दैछ, अलि भुरा भएपछि चाहिँ बल्ल हुन्थ्यो। जस ठिक छ। अब हेर्नुहोस् त सन्दीप दाई, हेर्नुहोस् त सन्दीप दाई, पाँचवटा खै खै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, अझै तल त अझै छ बाँकी।
बिचरा
हो नि ल
सन्दीप दाले रुँदै भिडियो कल गर्नु होला। सन्दीप दाले रुँदै भिडियो कल गर्नु होला।
हजुर चाहिँ अब खाना खाँदाखेरि यो भ्लग हेरेरै खानुपर्ने हुन्छ अब टक्क।
भात खानु, मासु तरकारी नपकाउनु है, हामीले पकाएको छ।
दाल र भात तरकारी यहीँ छ सेकुवा भन्नलाई।
त्यसै कि मोबाइलबाट झिक्दै खाँदै मिल्ने भए त नि त। मैले त त्यो मुकबाङ भिडियो हेरेर
ए त्यस्तो भातमा अलिक के के झिकिदिन्छु।
ओहो,
जे जे मन लाग्छ त्यही त्यही खान्थेँ।
ओहो मस्त बोल्यो। अब त राखिदिने हो कि एकछिन त तुइकाइदिनु पर्छ क्या, एकछिन त तुइकाइदिनु पर्छ क्या।
अब
के बोले के बोल्ने?
हजुर,
ल
भात नपकाउनु, अहिले पनि खान नसकेर बस्छ।
यसले पकाउँछ।
अन्त
अस्ति हामी कति लगाएको थियौँ गरेर दाइ, म माथि जाँदा कि कति किलो थाहा छ तपाईँले सम्झिनु भएको
कहाँ
साइडमा राखिदिन्छ है।
त्यति बेला ल थियो होला नि एक दुई किलो।
ए यता छुइँदो रहेछ नि त।
ल है गाइस, फाइनल्ली सेकुवा चाहिँ सेकिनलाई के भन्छ भट्टीमा आइसकेको छ। अब ओहो नि कति मिठो हुने हो नि, आगो पनि राम्रो बल्यो अहिले त। अब भने ओहो मजा आउला जस्तो छ। ल फाइनल्ली हामीले चाहिँ अब आयो है, अगाडि आएको छ नि त, हल्का पानी आज हिजो बेलुका पानी पऱ्यो, हल्का जाडो जाडो पनि छ। आगोको साइडमा बस्न मजा पनि भइरहेछ। त्यही माथि अब आगोमाथि टक्क सेकुवा हेर्नुहोस् त कति मजा हुन्छ। आमा खोइले पाक्ला भइदियो यहाँ, मुखमा पानी आउनु लागिसक्यो। तर जस भुरा अझै हुन बाँकी नै छ, भएपछि त टक्क आनन्द पोलेर त्यस पछाडि त ओहो नि मजा हुनेवाला छ। जस हेर्नुहोस् यतातिर सेकुवा सेकिन सुरु भइसकेको छ। ओहो यो त रातो रातो पनि भइसकेको रहेछ। अब यिनीहरूलाई यस्तो सार्दै ट्याक्क मिलाउँदै गर्नुपर्छ। ल मजा होला जस्तो छ है। ल त्यही हो, अब सेकुवा सेकिँदैछ। अब फटाफट सेकुवालाई टक्क मस्त रातो बनाउँछौँ। त्यस पछाडि ल है ल है सेकुवा चाहिँ सेकिँदैछ, अलिअलि डढ्दैछ है। ओहो नि मजा आउला जस्तो। ल हेर्नुहोस् त, आमामामा चर्र चर्र गरेको। ओहो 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 ल हेर, ओहो नि रातो रातो भइसकेको छ। आमामामामा कति मिठो कति मिठो हुने हो नि यो। थेत्तेरिका। ल हेर्नुहोस् त, यतापट्टि अलि आँटी, यतापट्टि अलि उतापट्टि हावा गएको रहेछ। ओहो नि ओहो नि ओहो नि ओहो नि ओहो नि। ल है ल तातेको छ है सेकुवा, तातेको छ है सेकुवा।
तातेको छ है सेकुवा यहाँ, तातेको छ है सेकुवा यहाँ।
कतै सेकुवाले ओहो छेउ कुना मात्रै पाकेको रहेछ त कोही कोही त है। कहीँ त छेउमा पाक्दैन, बिचमा पाक्छ, कोही फेरि बिचमा पाकेको छैन छेउतिर पाक्छ। यस्तै छ सेकुवा भन्ने कुरा, यस्तै छ। अब बिचकोलाई पकाउनु पऱ्यो, टक्क मिलाई मिलाई यता र उता घुमाइ घुमाइ। भुरा त पहिला भ्याउनै पऱ्यो।
अग्नि परीक्षा भइरहेछ।
यहाँ भन्दा नि यता बिचमा हो कि यहाँ हुँदैन कि, हो त्यो हो कि कुरो चाहिँ वास्तवमा। ल हेर्नुहोस् गाइज, सेकुवा मस्त रेडी भइसकेको छ। कता कता अलिअलि डढेछ, तर डढे पनि मिठो हुनेवाला छ है। कोही कोही डढे पनि डढेको झन् मिठो हुन्छ, मस्त पाके। अब ओहो नि सेकुवा हेर्नुहोस् त, अब मजा आउला जस्तो छ है। ल सेकुवा 5 झिर चाहिँ सेकेर सकिसक्यो। अब फेरि अर्को लट अब कति हुन्छ, 2 झिर जति हुन्छ होला, त्यसलाई पनि फेरि उनेर सेकेर मस्त खानेवाला छन्। हेर्दै गर्नुहोस् है।
ठिक छ।
ल है सेकुवा रेडी छ। अब पेटमा जानको लागि कता कता अलिअलि डढेको छ, तर पनि ठिक छ। यति मात्रै निकाल्नु पर्ला नि त, दुईवटा झिरमा चाहिँ यो त यतिकै तातेर भएर नि यति सेलाउन पनि सक्छ कि।
त्यो त।
अलिक धेरै पनि डढाइदिएछु क्या मैले फेरि।
कति छैन कि मैले नि यो चाहिँ टुक्क झार्दिएँ। ल ओ हो हो हो,
कसरी उठ्ने होला कि यो?
अग्नि परीक्षा।
यहाँ ट्याप्प लाग्यो।
सही कुरो भनेको तिमीले, सही कुरो।
झऱ्यो।
एकदम सिकेर यहाँ ऊ यहाँ झर खा,
अलिअलि जाउँ झऱ्यो भए।
त्यही भुराले खानु भयो।
हजुरले त्यस्तै गरेपछि झर्छ कि
कालै भएछ के मासु त, कालै भएछ के मासु त।
त्यहाँ त्यहाँ
ओहो, सेकुवा अलि देखाउने लाज लाग्दो भएछ।
दाइको लागि यो कोदोको है
ओहो नि, ल हेर्नुहोस् है, सेकुवा अलिक कालो कालो देख्नु भयो होला, त्यस्तो चाहिँ भिडियोमा देखिएको, खाँदा चाहिँ मिठो हुन्छ है सेकुवा।
ठिक्क पकाउनु भएको छ है दाइले, कालै भएछ नि।
त्यस पछाडि यहाँ चाहिँ बाहिर मात्रै हो कि त, भित्र मिठो छ।
अँ त्यो
अनि यहाँ चाहिँ हाम्रो के भन्छ ब्रेड अम्लेट, त्यस पछाडि यता के हो यो दालमोट, सलादमा यतातिर, अनि कोक, अनि फ्राई राइस सहितको समीप, अनि अन्डी कति टाढा हो, अनि बस्यो, अनि यतापट्टि म अब खाने।
यो तपाईँहरूले अझै खानु क्या,
भयो भयो भयो
तपाईँहरूले
सम्झ्यो उसको के अरे
ल। ए यो कसलाई हो?
दुईजना,
बिहान यो पनि धेरै हुन्छ हो यो खानु।
दाइहरूलाई उसको।
यो तिमीलाई हो?
तपाईँ दुईजनालाई त पुग्दैन लाउनु क्या, दुईजना पुग्दैन क्या तपाईँहरूले।
ल खाम खाम खाम। होइन होइन,
सम्झ
नगर्नु के यहाँ कस्तो हो कि हजुर त लाउनु
ए पुग्छ के, धेरै हुन्छ।
अँ फेरि आधा कि फेरि यो पनि कस
जानु।
भात अलिकति खानु कि त सबलाई
अघि भात
बाबु भन्नु त
धेरै हुन्छ क्या।
हो, के भन्ने मैले, के भन्ने मैले?
के भन्नु अँ
हँसाउँछन्। अब यता बालेर यसरी खाम भने अब के के खाइन्छ मेसेज भन्ने फेरि देखिएको छैन।
लिँदा यस्तो खाँदाखेरि यस्तो।
धेरै आउँछ यस्तो। यो घिउ हालेर भुटेको जस्तो है। ल गफ गर्दा गर्दा ए ओहो नि सबै करप झ्याप पारेर सिधै। ए एउटा रहेछ यो पनि साइज, ए एउटा रहेछ यो पनि साइज। ल हेर्नु त सबै स्मार्ट खाली बनाइदियौँ।
के हाल्ने क्या
उता बस्छु, त्यो त हड्डी हो समेत। आन्टी चाहिँ जानुभयो सुत्न, बिचरा थाक्नु भएको थियो होला। अहिले 12 बज्न लागिसक्यो, अहिलेसम्म यहाँ हामी समीप भाइको घरमै छौँ।
त्यो ड्युटी, भूतको ड्युटी गर्दै कुरेको
भूतलाई कुर्दै बस्दैछौँ। त्यही हो, मस्त पेट भरुन्जेल मिच्छिन्जेलसम्म सेकुवा भेराइटी भेराइटी खाइयो। अब एकछिन मस्त गफ
ल्याएको थियो क्या।
सेतो गयो होला।
अँ हल्का थियो के
गरेर त्यस पछाडि हामी सुतिन्छौँ। त्यही हो, खाएको चाहिँ तपाईँहरूलाई धेरै देखाएन, किन भन्दा अलिकति सेकुवा कालो कालो भएछ, त्यो भएर पनि हो। तर गफै गफमा बिजी भएर चाहिँ भिडियो गर्न बिर्सेछ। अहिले खाएर भ्याएपछि बल्ल गर्दैछु। अनि त्यो अब एकछिन गफसफ गरेर अनि त्यहाँबाट हामी निस्किन्छौँ। घर गएपछि बल्ल भिडियोलाई एन्ड गरेर अनि हामी सुत्नेछौँ। अस्ति नैको स्टाइलले भन्नुपर्दाखेरि चाहिँ एकछिन पछाडि घर गई भिडियो एन्ड गरी अनि सुती है।
सुत्यो।
ल ल गाइस, अहिले चाहिँ रातिको 3 बज्न लागेको छ, 2:30 त नागिसक्यो लगभग। अनि हामी त पुरै सेकुवा खाँदा खाँदा खाँदै गफ गर्दा गर्दै भिडियो भ्लगमा देखाउन पनि बिर्सेछ, खानामा बिजी भयो, गफ गर्न बिजी भयो। अनि रातिको 2:30 भएको पनि थाहा पाइहेर्न छ। अनि खै देखाइदेऊ त यतातिर हेर्नु। ए रातिको 2:30 33 भयो। ए यता बसु, यता समीप, ए यता पनि ल हेर्नुहोस् खै। ए 2:30, 2:33, रातिको 2:30 बजे समीप भाइको घरमै छतमै थियौँ भर्खर झरेर अब घरतिर जान लाग्यो। ए बसु झोला सोला रेडी, अनि उसलाई बाई गर्न बाँकी। आन्टी चाहिँ सुतिसक्नु भयो, आधा निन्द्रा पुरा गर्नुभयो होला। अनि हामी चाहिँ 2:30 बजीसम्म गफ गर्दै बसेको, गफ गर्दै बसेको। सन्दीप दाई जेलस नहुनु है, जेलस नहुनु है, के अन्त नि हाम्रो गफ जम्छ के। हजुर आएपछि झन् रातभरि गरेर बिहान बनाउने हो, अहिलेलाई यसो प्र्याक्टिस है दाइ।
के भन्दाखेरि चाहिँ सेकुवा पोल्दा पोल्दा आज अलि धेरै डढ्यो। सन्दीप दाई हजुरको पालामा चाहिँ म ठिक्क बनाउँछु, टेन्सन नलिनु। त्यही हो, सिक्यो नि त, ट्रेलरमै सिक्यो, अब फिल्ममा चाहिँ खतरा आउँछ। ल त्यही हो, अब चाहिँ हामी घर जान्छौँ। अनि अब यहाँ धेरै बोल्यो भने डिस्टर्ब हुन्छ। हामी चाहिँ 2:30 भयो, अब सुत्न पनि पऱ्यो नि त। ल ए बुढी, ए बुढी, पुरपुर हात लाएर बसेछ, टेन्सन पऱ्यो। खै जाम जाम, ल बाई बाई, ल जान्छौँ। बाई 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 सन्दीप दाई, भन बाई सन्दीप दाई, भन भन सन्दीप दाई, बाई सन्दीप दाई, बाई सन्दीप दाई, जेलस नहुनु है। ल हामी गयौँ। अब चाहिँ हामी निस्किन लाग्यो। अन्टी यताको कोठामा हुनुहुन्छ, डिस्टर्ब हुन्छ कि बिस्तारै। समीपको घर चोर्न आएछ।
भाउजू यता, दाइ यता। सुस्तारै, बिस्तारै बिस्तारै।
म त हटाउँछु कि नि क्या, म त हटाउँछु कि नि क्या।
ओके छ त। आवाज आयो, आवाज आयो, आवाज आयो, आवाज।
ल गाइस, म चाहिँ घर आइसकेँ। ए म त घर आइसकेँ पो। घरमा त जति चिच्याए पनि केही भएन, म र बसु मात्रै हो। अब चाहिँ हामी घर आइसकेका छौँ, अब सुत्न लाग्यो। त्योभन्दा अगाडि चाहिँ भ्लग एन्ड गर्न जाँदैछु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। अन्तिममा miss you so much Sandeep दाई, बाई बाई।
हावाको वेगमा, मायाको रङ्गमा हराउँदै जाँदैछु किन